दिदीको घर त यो जस्तै लाग्दैछ, गाउँलेहरूले पनि यही घर भनिरहेको थिए। यही घर हो कि क्या हो? त्यस्तै लाग्नु त।
अब अनि मेरो भाइ जस्तो को हो नि त्यो झोला बोकेर आएर आउँदैछ। भाइ पो आछ, कहाँ मेरै भाइ हो।
खोइ छोड त्यहाँ। यो माग्ने आएछ, म यो माग्नेलाई दिने, माग्ने जस्तै छ, माग्ने आएको त होला नि।
दिदी, ए दिदी, दिदी।
आमा।
चुप, यो माग्ने आएको छ, म बिदा गरेर आउँछु। बेलाको बेला माग्नेले पनि वाक्कै लाग्छ कि ल, पैसा लाने कि चामल लाने?
होइन आमा, म त यहाँ भिख माग्न आएको होइन नि, म त मेरो दिदीलाई बोलाउन आएको हो नि। तपाईँले मलाई भिखारी भन्नुभयो।
को दिदी?
मेरो दिदी यहाँ हुनुहुन्छ नि त, मलाई भिखारी भन्नुभयो, गएको म चाहिँ।
गरिब भए पनि मेरो भाइ थियो। आज भाइ कता गयो? भाइ, भाइ, मेरो भाइ भोकै गयो। कति भोकाएको थियो होला, दुई गाँस भात दिन पनि पाइनँ मैले। आमा, त्यो मेरो भाइ थियो, तपाईँले के गर्नुभएको त्यस्तो?
भिखारी भने भिखारीलाई दिएँ त मैले। भिखारी होला भने पैसा पनि ल्याएँ, चामल पनि दिएँ। भिखारीलाई दिने दिएँ, जा भने।
आमा, गरिब हुँदैमा सबै भिखारी हुँदैनन्।
भिखारी जस्तै थियो तिम्रो भाइ होला भने दिएँ नि मैले। माग्ने भिखारी जस्तो चाहिँ दिएँ नि। भिख माग्ने आएको होला भने पैसा दिएँ, चामल दिएँ, के गर्नु मैले, के बिगाएँ? तेरो भाइ थियो भने रित्तो झोला लिएर आउँछ र दिदी घर आउँदा रित्तो झोला लिएर आउँछ, म के जानु त? रित्तै थियो, दिदी घर आउँदा झोला सोला लिएर आउँछ नि त। मैले त भिखारी भने दिएँ नि, के रोएर बसेकी त?
आखिर ठुलो घर धन सम्पत्ति छ भनेर मलाई फकाए। जस्तो भए पनि मेरो भाइ मेरै भाइ हो। मेरो भाइ र म भनेको एउटा कलेजाको सिरान लाएर जन्मेका, जस्तो सुकै होस् न, मलाई मेरै भाइको माया छ।
दिदी त धनीको घरमा गएको छ भन्ने सुनेको थिएँ, खासै त्यहाँ पनि राम्रो गर्छ जस्तो लागेन दिदीलाई।
कहाँ पुग्यो होला मेरो भाइ? दिदी भाइको भेट त भएन। यसो दिदी भाइको भेट भएर भाइको अनुहारै देख्न पाएको भए पनि मलाई कत्रो हुन्थ्यो।
दिदीलाई हेर्नु त के, अनुहार पनि हेर्नै पाइनँ दिदीको।
धनीको घर भनेर के गर्नु, एउटा मोबाइल पनि फुटाएर फ्याँकिदिए। भाइलाई फोन गर्नु हुन्थ्यो नि, त्यो मोबाइल पनि छैन।
आजकल त दिदीको मोबाइलमा फोन गर्दा पनि लाग्दैन, खोइ के भएको के भएको, स्विच अफ कि खोइ के मात्र भन्छ।